राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले शनिबार काठमाडौँमा वृहत प्रदर्शन गरेको छ। नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्ने, राजतन्त्र पुनर्स्थापना गरिनुपर्ने, सङ्घीयता खारेज गर्नुपर्ने लगायतका माग राख्दै महाअभियानले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेको हो। प्रदर्शनपछि आयोजित सभामा व्यवसायी दुर्गा प्रसाईले अहिलेका नेताहरूले देश बिगारेको आरोप लगाए। उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनको लागि नागरिकहरू एक हुनुपर्ने बताए।
यता लघुवित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5000लाई पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने, यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो। जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिद्धाइसक्यो। ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल, झगडा, लडाइँ, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ। यसको अन्त्य गराउनु छ दुर्गा प्रसाईले।
प्रसाईले बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणलाई धेरै दुःख दिएको टिप्पणी पनि गरेका छन्।